युनिभर्सल सर्टिफिकेट दिइसकेपछि पनि फेरि हाम्रो चाहिँ उच्च अदालतमा रिट पर्यो कि यो चाहिँ हाम्रो समुदायलाई यसले आँच आउँछ, पुरानो कुराहरू फेरि हामीहरूले सम्झिन जुन चाहँदैनौँ त्यसले सम्झाउने भयो भनेर उहाँले हाल्नुभयो। त्यसको लागि हामीले एकदम सम्मान साथले त्यसलाई हामीले स्वीकार्छौँ, किनभने एकजनालाई पनि अन्याय पर्नु हुन्न र धेरैजनाले राम्रो भने पनि त्यसलाई सुन्नु हुँदैन। कानुन के छ मौजुदा अनुसारको निर्णय गर्नुपर्छ। त्यसमा हामीले एकदम सहर्ष स्वीकारेर गयौँ, हाम्रा जवाफ दियौँ। अनि अब यो प्रक्रिया चाहिँ हामी उहाँहरूले चित्त नबुझ्यो भने, किनभने हामीले जस्तो स्वतन्त्रताको कुरा गर्दाखेरि समुदायको पनि त उहाँहरूको हामीहरूले भनौँ न इतिहास यो कुराहरूलाई चाहिँ विचार गरेको हुन्छौँ। किनभने हामी मेकरले करोडौँ रुपियाँ लगाउँदाखेरि त्यसको बारेमा हाम्रो आफ्नो लयर हुन्छ, आफ्नो मौजुदा कानुन के छ। जस्तो यो हामीहरूले हेरेको चाहिँ के बसेर हो भन्दाखेरि यो वादी समुदायको विषय उठाउँदाखेरि चाहिँ हामीले हेर्ने नजिरहरू हो, नजिरमा हो।
त्योभन्दा अगाडि पनि मुद्दा परिसकेको थियो, दुईवटा उपन्यास एउटा फिल्ममाथि हजुर।
हामीले त्यो प्रिन्टै गरेर 13 पानाको प्रिन्ट गरेर मसँग छ, जस्तो पण्डित बाजेको लौरी भयो, हाम्रो विवेक ओझाजीको एलानी भयो, अनि अर्को हाम्रो सरस्वती प्रतीक्षाको नथिया भयो।
ऐलानी सरस्वती प्रत्यक्षको नथिया।
यो माथि उहाँहरूले सर्वोच्च अदालतमा किशोर खतिवडाज्यूको इजलासले दिएको पूर्ण पाठ छ, जहाँ चाहिँ के के भन्न मिल्ने, के के भन्न नमिल्ने, कसरी भन्दा चाहिँ के अर्थ राख्ने, कुनवटा शब्दहरू उच्चारण गर्न नमिल्ने, यो सबै हामीले हेरेर स्क्रिप्ट लेखेको हो। त्यो गरिसक्दाखेरि पनि फेरि कसैले चाहिँ होइन यो त चित्त बुझेन भन्नुभयो। त्यसमा हामीहरूले कानुन र अहिलेको अदालतलाई हामी त्योभन्दा माथि कोही पनि छैनौँ, हामीले त्यसलाई स्वीकारेर अहिले पनि हामीहरू त्यसमा भनौँ न आफ्नो जवाब दिइराखेका छौँ।